हो।
हजुर दाइ, अब जोत्न हिँडियो।
मेरा गोरु त यो तगडा रहेछ यार।
तगडा छ।
कराई कराई एक फेरि कराई कराई कराई। ल हेर्नुहोस् गोरु, ल हेर्नुहोस् गोरु कराई भनेपछि कराउँछ यहाँ पुरो ढकल थोका। यो अधिकारीका गोरु हुन्। ल हेर्नुहोस्। ए गुरुदत्त दाई नमस्कार।
हजुर नमस्कार नमस्कार।
गुरुदत्त दाई, गोरुको हल त अलि मिलेन कि दाई जस्तो लाग्यो मलाई।
गोरु अलि होचेर औला भयो त नि, त्यही भएर अलिक गाह्रो होला जस्तो भयो।
अनि होचलाई त गुरुदत्त दाई भार पर्छ नि,
पर्छ के अरे, अब कोसिस गर्दैछु यताउता गर्न।
साट्न पाए साटिन्छ गुरुदत्त दाई।
साटिन्छ, साट्न पाए साट्छु, त्यही चिजमा जुत्न जोत्न एक नम्बर छ।
होइन जुत्न त मैले देखाएको छु दाई गोरु, तर त्यो डिला भएको गोरुसँग त्यो लबै एक बित्तै होचो भयो, एक बित्ता होचो बसी त्यो होचोलाई भार पर्ने रहेछ कि।
एक बित्ता होचो भयो त नि। हजुर हजुर।
ल दर्शक हो, म त्यहीँ गएर देखाउँछु। हामीले त्यस्तो कुनै भौँडिया भएर होइन, यसको हल मिलेन। तपाईँले नि हेर्नु होला, म अझ त्यहाँ नजिकै गएर पनि देखाउन सक्छु। ल हेर्दै गर्नुहोस्। भाइ बाँझो कस्तो छ? तर चोइलो त अझै फर्किया छैनन् नि। ल हेर्नुहोस्, हेर यो सानो बाछो हो, यो पोहोर निकालेको होइन गुरुदत्त दाई?
हो, पोहोर हो।
पोहोर निकालेको बाछो, यो वेलिङबाट ल्याएको होइन?
हजुर हजुर।
ल हेर यो बाछो हेर्नुहोस्, म जुम गरेर पनि देखाइदिन्छु दर्शक हो। हेर त डिला भएको गोरुसँग यसको हल मिलेन, अब होचलाई भार पऱ्यो। अब के गर्ने, हिँड्न त तगडा हिँडेको छ बाछो। ल हेर्नुहोस्, अब कसैले सानो बाछो चाहिन्छ भन्नुहुन्छ भने यहाँ डिलेमन किनासँग नि सम्पर्क गर्नुहोस्। सम्पर्क गरिसकेपछि हामीले गोरु साट्ने भए भने साटिन्छ, तर चाहिँ सकभर चाहिँ डोले दाममा बेचेर हेर यो गोरुसँग मिल्ने गोरु ल्याउन हामीले गुरु दाइले खोज्नुभयो। ल हेर्नुहोस् ताना हेर्नुहोस् गोरुको, हो ल हेर्नुहोस् तानै
कमी केही छैन, त्यति होचेर औला भयो क्या, त्यही फरक हो, अरू केही छैन।
त्यति हो। त्यो त अब यहाँ सबैलाई थाहा भएको चिज हो नि त, पोहोर निकालेको गोरु हो होइन?
हजुर हजुर। हो हो।
तर यसको त्यति होचलाई धेरै भार पर्दो रहेछ क्या दाइ।
त्यही भएर।
अब हामीले पनि दलिन सलिन बोक्यौँ भने औलालाई केही पनि परेन, त्यो होचैमाथि सबै च्यापो।
हो हो। हो त नि।
अनि हामीले हिँडेन भन्छन् अरूले, त्यो त्यसलाई कति भार परेको भन्ने कुरो कसलाई के थाहा।
हो हो।
ल हेर्नु दर्शक हो, दर्शकहरूले डिले भने किन दाइले चोइले फर्केनन् फर्काएनन् भन्छ, यहाँ पनि चोइला फर्केको छैन। अब के र चोइला फर्काउने हो, यो त जोत्न मात्रै पाए भयो भन्ने कुरो भयो।
हो त नि।
बल्ल आज 3 दिन भयो कि 4 दिन भयो गुरुदत्त दाइ?
4 दिन भयो बल्ल यसो घाम लागेको, नत्र पानीले सबै झार पलाएर साध्यै छैन,
कति दिनको कति आज सक्नुहुन्छ दाइ?
सकिँदैन। अझ दुईवटा दिनहरू लाउँछ।
हजुर। हेरी भाइ हुन्, हिजो मुखियाको गोरु जोत्ने आज स्कुल आउँदैछन्, 10मा हो पढ्ने। अहिले भिडियो हालिदिएको छु अन्त बेलुका हेर है। अब बेलुका हेर भिडियो। कति दिन छ दाइ तपाईँको जोताइ?
मेरो 4 दिन, अझ 4 दिन छ, 2 दिन जोतियो, 4 दिनहरू छ।
4वटा दिन छ। ल्याउनुहोस् यी मल यसरी हालिन्छ। दर्शकहरूले फेरि पातलो भयो भन्नु होला, त्यही पनि बल्ल यस्ता पानी पानी बुढा मान्छेले लिएर आउनुभएको हो होइन दाइ?
हो।
यतिको मल हालेपछि केही होला नि भन्न पऱ्यो।
परो हुँदा नि हुन्छ, हुन्छ।
हुन्छ के खेती त?
बाटेको खेत भन्ने नामै कहलाएको पहिलेदेखि र।
बाटे, बाटेहरूको त नाम त छ नि।
हजुर। नाम छ, त्यही खेत हो मसित अहिले। अब मल पानी यताउता छोराले जोत्ने, त्यस्तै छ क्यार्ने हो।
के अरे त छोराले, हजुरको त छोराले गरिदिनुहुन्छ यार, हाम्रो त त्यही पनि टेर्दैन नि यार।
हजुर। हो त नि, मेरो त छोरो अहिले ठुलो छोरो घरै, त्यही भएर जोत्ने हो। गोरु हलगोरु परेलिका भए, त्यही भएर अब चलेको छ काम।
नत्र मान्छे यो बेला खोज्ने जोत्ने मान्छे पाइए छैन,
बाहिर खोज्ने मान्छे पाइँदैन, सबै कराकर भयो एकैचोटि।
सबै करकर भयो।
घरको भएपछि त केही फरक परेन।
ल गुरुदा आएरसम्म सोध्नुहोस्, अब मेरो नि अझ 5-6 दिन जोताइ छ, बाहिर सकेर अनि बल्ल मैले घरको गर्ने हौँ।
ल ल ल, हस् हस् हस्, ल
ल हेर्नु दर्शक हो, त्यो गोरुको बाछो पोहोर निकालेको हो, लड्न नि तगडा छ, जोत्न नि तगडा हो, तर हल मिलेन यसको बडा भार जति सबै यसैलाई पऱ्यो यार।
त्यही भयो त नि।
ल कसैलाई चाहिँ डोले दाममा किन्न चाहनुहुन्छ, सानो बाछो चाहिन्छ भने हेर यो बाछो चाहिँ हामीले दिइन्छ दर्शक हो। ल डिलेमनी किनसँग सम्पर्क गर्नु होला। ल नमस्कार दर्शक हो। ल।